नेपालमा नागरिकताको जुन अहिले छलफल भइरहेको छ, जुन समस्या छ, त्यसको कारणले तराईका हरेक जिल्लाबाट 2-2 लाखभन्दा बढी मानिसहरू विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ। त्यस्तो बेरोजगारीको अवस्था छ, बाहिर गएर चाहिँ काम गर्नु पर्ने बाध्यता छ।
सबै विदेशी भइसक्यो, अब के हुन्छ त अनि?
त्यसबारेमा किन ध्यान जाँदैन कि
के भन्दै हुनुहुन्छ तपाईँ?
एकछिन एउटा कुरा गर्छु, उहाँले जस्तो कि एउटा होइन विशेष राज्यलाई एउटा स्ट्यान्डमा बस्नु पऱ्यो क्या।
हाम्रो श्रम शक्ति किन विदेश गइरहेछ, किन हाम्रो आफ्नो देशमा उत्पादन भइरहेको छैन, त्यसबारेमा ध्यान नजाने। तर त्यसलाई उदाहरण चाहिने कस्तो रूपमा प्रकट गर्ने भने एउटा उग्र राष्ट्रवाद र एउटा कुनै देशको विरुद्धमा चाहिँ पूर्वाग्रही भएर कुरा गर्दाखेरि त्यस्तो कुरामा चाहिँ के भनेदेखि मेरो आपत्ति छ।
उहाँलाई म के भन्छु भने एउटा स्ट्यान्डमा उहाँले होइन, एकछिन सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई होइन विदेशीहरूलाई लाभ पुग्ने गरेर के कुरा गर्दाखेरि चाहिँ बडा के भनेदेखि उदार हुने, प्रजातन्त्र लोकतन्त्रवादी हुने, राष्ट्रियताको कुरा गर्दाखेरि चाहिँ पहाडे राष्ट्रवादी भन्ने
हामी उदार छौँ, उदारवादी कुरा गर्छौँ, त्यो सोच हामीले विकसित गरेका छौँ होइन, त्यो सोच विकसित हुनु पर्यो भनेको मैले।
है, त्यो सोच होइन।
पूर्वाग्रहबाट ग्रसित भएर देशको संविधान, देशको कानुन चाहिँ बन्दैन।
तपाईँहरूले पनि राष्ट्रियताप्रति ध्यान दिनु पर्यो, राष्ट्रको के अरे नेपाल आस्था के राख्नु पर्यो।
त्यस कारणले उदाहरण दिँदाखेरि अलिकता चाहिँ के भनेदेखि यहाँहरूले सतर्क हुनु पर्यो।
दिल्लीलाई आस्था केन्द्र बनाएर नेपालको के भनेदेखि राष्ट्रियतालाई के भनेदेखि बेवास्ता गर्न मिल्दैन।
के तपाईँले के ठान्नु भएको, तराईको नारीहरूको प्रयोग चाहिँ भारतीयहरूले गरिरहेछन् भनेर भन्न खोज्नुभयो तपाईँले?
होइन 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 होइन, एकछिन आउँदैछु, होइन ल ठिक छ, ले
तपाईँ नारीको चाहिँ अपमान गर्नुहुन्छ, तपाईँ तराईको मात्रै अपमान गर्नु भएन, तपाईँ मधेसको मात्रै अपमान गर्नु भएन।
ओके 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 Brikesh
तपाईँले जुन तथ्याङ्क यहाँ चाहिँ प्रस्तुत
एकछिन सुन्नुहोस्, म
sir, Brikesh sir, एकछिन एकछिन
गर्नुभयो त्यो तथ्याङ्क तपाईँ बायस्ड
होइन होइन
एकछिन एकछिन
भएर तपाईँले चाहिँ प्रस्तुत गर्नुभयो।
एकछिन एकछिन, होइन
एकछिन, मैले तपाईँलाई रोक्छु।
त्यस्तो कुराहरूसँग
ब्रिकेश सर,
होइन होइन, तपाईँले होइन,
हाम्रो चाहिँ बिल्कुल आपत्ति छ।
मेरो प्रश्न,
तपाईँले ठुलो स्वरले सुन्नुहोस्,
यो राष्ट्रियता
बोडो सर, एकछिन
तपाईँले
मजबुत
एकछिन रोकिनुहोस्।
होइन, तपाईँले राष्ट्रियताको विरुद्धमा ठुलो स्वरले कराएर त्यो
गर्ने होइन, राष्ट्रियता खण्डित गर्ने कुरा हो यो। ठुलो स्वरले कराएर
एकछिन
कसैले के भन्ने त्यसलाई के अरे मानिँदैन।
होइन, तपाईँले अपमानित गरेर कसैलाई चाहिँ एउटा पूर्वाग्रह,
हेर्नुहोस्, यो कुरा हेर्नुहोस्, तपाईँ कसैलाई अपमानित गरेँ मैले, सुन्नुहोस्,
एकछिन एकछिन ब्रिकेश सर, मेरो प्रश्नको जवाब दिनुहोस्।
तपाईँले मधेसका र
के को
अब
नेपालका नारीहरूलाई अपमानित
मधेस? तपाईँ के भने मधेसको
म तपाईँलाई
गर्नुभएको छ।
कुरा गर्दै के भनेदेखि
एकछिन सर, एकछिन प्लिज, एकछिन
त्यस्तो कुरा त
विदेशीलाई नागरिकता दिने कुरा
एकछिन रोकिदिनुहोस् न,
गर्नुहुन्न नि तपाईँ जस्तो वरिष्ठ
नगर्नुहोस् न।
एकछिन एकछिन प्लिज, एकछिन ब्रिकेश
अधिवक्ताले,
सामने तपाईँलाई म सम्मान गर्छु।
सर, एउटा
होइन?
म
प्रश्न।
त्यो एउटा संयमित भएर कानुनको तपाईँ विद्यार्थी, कानुन कसरी बनाइन्छ,
एउटा सुन्नुहोस्, एउटा उहाँको
अब ठिक छ, तपाईँले दुइटै बोल्न पाउनु
संविधानको अर्थ के छ,
मलाई
भएन, यसरी निकास निस्किँदैन।
त्यसको सोच के हुन्छ, त्यसको अध्ययन के छ,
अब यसो सुन्नु न, उहाँसँग मलाई झगडा
ब्रिकेश सर,
अनि मन
गर्नु छैन,
मलाई एउटा
लागेको तथ्याङ्क भनेर चाहिँ प्रस्तुत
होइन होइन, उहाँसँग मलाई
प्रश्न
गरिदिने।
झगडा गर्नु छैन, मेरो आफ्नो तर्क राख्छु, उहाँसँग मलाई झगडा गर्नु छैन।
सरलाई सोध्न मलाई, सर बोडो सर प्लिज, एकछिन एकछिन, म हजुरलाई दिन्छु।
त्यस
म सरलाई एउटा प्रश्न
म के
कारण त्यो
मात्रै जान्न चाहन्छु।
भने
शिष्ट र
ब्रिकेश
म एउटा नागरिकको
मतलब राख्नु पर्छ पनि।
सर, होइन, एकछिन सर प्लिज।
हैसियतले।